दासढुङ्गामा चाहिँ एक्सिडेन्ट भएको निकालेको यसमा एक्सिडेन्ट चाहिँ दासढुङ्गा।
आज कार्यक्रम चाहिँ कहाँ हुने हो दिनमा?
हाम्रो चाहिँ उता हो, उतै हो।
पर यो किनार होइन, किनार होइन।
यो चाहिँ यहाँ हाम्रो
ओके,
होइन, यहाँ चाहिँ हाम्रो भेट्नु पनि लाग्छ। हाम्रो खास कार्यक्रम माथि हो।
ल अलिक खुल्ला गर्नु, खुल्ला गर्नु। दुधपट्टि रहेछ। अलिक हामी चाहिँ खुल्ला बस्छौँ होला, तपाईँ हामी अलिक खुल्ला बस्छौँ कि, अलिक खुल्ला बस्छौँ, अलिक पर पर बसेर पर पर बसेर ल स्वागत भइरहेको छ। अलिक खुल्ला बस्छौँ सामान ल, हामी अलिक खुल्ला बसेर अलिक खुल्ला गरेर ल, खुल्ला गरेर बस, अलिक खुल्ला गरौँ अध्यक्षज्यू, अलिक खुल्ला, हामी खुल्ला बस्छौँ न, हामी खुल्ला भन्नु पऱ्यो क्या, नभए त भित्र आइहाल्छ नि मान्छे। खुल्ला बस्नु आनन्दले, आनन्दले, बिस्तारै हो, बिस्तारै, खुल्ला है, खुल्ला, बिस्तारै बिस्तारै, खुल्ला खुल्ला, ल ल आउनु आउनु सबैजना, पालै पालो, ल सबैले हामी अलिक टाढा टाढा बस्छौँ है, बिस्तारै सबैले गर्नु। म कल गर्छु
लगाइदिनु भयो।
नै,
अलिकति अलिक ब्याक है।
सबै पाले मजाले दिनु नि ल।
काम लाग्छ।
ल
अब हामी जनताहरूलाई उत्सव पनि समृद्धि सुखी समृद्धि मार्गतिर लाग्नु हुनेछ। यो देशलाई सुखी समृद्धि बनाउनु हुनेछ, यो हामीलाई पूर्ण विश्वास छ।
ल जाउँ। मदन स्मृति पार्क है, मदन भण्डारी। ए
आदरणीय महानुभावहरू, हाम्रो विकास प्रेमी हर्क साम्पाङज्यू, हाम्रो आदरणीय विकास प्रेमी हर्क साम्पाङज्यू आगमन भइसक्नु भएको छ। साथै सबैले ताली बजाएर स्वागत गर्नको लागि म सबैजना उठ्नु हुनको लागि म अनुरोध गर्छु। सबैजना उठ्दिनु होला, सबैजना उठ्दिनु होला। हाम्रा आदरणीय विदेश प्रेमी स्वयं सांस्कृतिक पार्टीका संयोजक श्री हर्क साम्पाङज्यू हाम्रो यो परिसरमा आगमन भइसक्नु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद।
भन्नु न।
सबैले हातदान गरेर साथ दिनुपर्ने हुन्छ। धन्यवाद। एकछिन महाबुद्ध बुद्ध भगवानको त्रिरत्न पञ्चशील बुद्ध भगवानको अहिले दर्शन गर्ने हुनुहुन्छ। हजुरहरू यो कुर्सीमा आफ्नो आफ्नो स्थानमा बसिदिनुको लागि म अनुरोध गर्दछु।
अँ।
पर
आदरणीय उपस्थित जनप्रेमी,
कसले कल गर्छ बिना काम?
हामीले जुन किसिमका जुन हामीले मनले ताकेको आँटेको सोचेको जस्ता देशको नेतृत्व गर्ने एउटा क्षमता योग्य दक्ष खुबी भएको व्यक्तिले हामीलाई पाउँछ कि भन्ने हामीले आशामा छु।
बस्नु चल्छ। 100 रुपियाँ छैन, 100 रुपियाँ छैन, 100 रुपियाँ छैन। ए मान्छे मैले दिन्छु तपाईँलाई, तपाईँ दिन्छु होला,
यहीँ बाले पनि हुन्छ।
म दिन्छु तपाईँलाई ल, तपाईँ दिन्छु तपाईँलाई।
मैले दिएको सक्दैन भयो। त्यो बत्तीमै सलाउनु मिल्यो नि।
बत्तीमा बोलाउनु भयो।
सल्क्यो झोला
तिनचोटि घुमाएर सर त्यहीँ ठ्याक्क राख्नु सर। हुन्छ, त्यहीँ राख्नु, त्यही गाड्नु, त्यो बत्तीमै गाड्नु।
बेटी चलाउने बाबा कल पनि यार साथीहरू। हेलो आम्मामा साहब, जय गोर्खा। यहाँ भत्तर बिजी भएर साहब, यहाँ कुद्दी कुदाइछ हौ चितवनमा तल।
भगवान बुद्धको परिसरभित्र आगमन भइसक्नु भएको छ हाम्रा समाजसेवी श्री हर्क साम्पाङज्यू, साथै हाम्रो
12 बजे 12 बजे नारायणी तिर, नारायणी तिर, नारायणी तिरमा ल 12 बजे
भगवान बुद्धको दर्शन पनि गरिसक्नु भएको छ उहाँले।
नारायणी तिरमा 12 बजे
अब म आसन ग्रहण गर्न लागि हामीले कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्नु पर्दाखेरि शोभामा परिणत गरेर शोभाबाट नै सुरु गर्नुपर्ने हुन्छ।
नारायणी तिर, नारायणी तिरमा चितवन नारायणी तिर
यो हामी नेपाली भनेको एउटा विधि पद्धतिभित्र बसेको मान्छेलाई यो शोभामा परिणत गरेर शोभाबाट सुरु गर्नुपर्ने हुन्छ।
12 बजे नारायणी तिरमा चितवन। सुन्नुभयो?
त्यसैले म आजका यो कार्यक्रमको प्रमुख अतिथि विकास प्रेमी हर्क साम्पाङज्यूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु।
हेलो हेलो हेलो,
सबैले ताली ताली, सबैले ताली यहाँलाई आसन गर्ने। त्यसै गरी चितवन जिल्ला कमिटीका अध्यक्ष चन्द्रबहादुर तामाङज्यूलाई पनि म यहाँ विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला। यसै गरी जिल्ला कमिटी का कोषाध्यक्ष हेमबहादुर गुरुङ, टेकबहादुर गुरुङज्यूलाई पनि यहाँ अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
चितवनको नारायणी, चितवनको नारायणी किनारामा के?
जिल्ला कमिटीका सल्लाहकार बुद्धबहादुर गुरुङ यहाँलाई पनि सबैले तालीले सम्बोधन गरौँ।
चितवनको नारायणी किनारा, चितवनको नारायणी किनारामा, चितवनको नारायणी किनारामा के?
श्रम संस्कृति चितवन जिल्ला कमिटीका उपाध्यक्ष श्री
नारायणी किनारा, किनारा नारायण, नारायण, नारायण किनारा।
लेखबहादुर पुन यहाँलाई पनि यहाँ म आसन ग्रहण गर्न लागि अनुरोध गर्दछु।
हेलो,
धन्यवाद।
चितवनको नारायणी किनारामा 12 बजे। नारायणी हो, नारायणी नदी छैन, नारायणी नदी छैन।
अब हामीलाई उहाँको अलिकता
ल 12 बजे। ए ल ल, मेरो नम्बर दिनुहोस् न, मेरो नम्बर
जिल्ला कमिटीको सल्लाहकार समितिका
साहब, मेरो नम्बर दिनुहोस् ल,
सदस्य श्री सूर्य बहादुर घले उहाँलाई पनि आसन गर्नको लागि म अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरौँ। अब हाम्रा विकास प्रेमी श्रम संस्कृति पार्टीको संयोजक तथा विकास प्रेमी श्री हर्क साम्पाङज्यूलाई उहाँको अब योभन्दा केही भव्य कार्यक्रमहरू नारायणघाटमा भइराखेको छ।
मेरो नम्बर दिनुहोस् न, मेरो नम्बर दिनुहोस्, मेरो नम्बर।
त्यसै कारणले यहाँ छ भने सम्पर्क गर्नुहोला। ल त्यसै गरी अब हाम्रो विकास प्रेमी हर्क साम्पाङज्यूको चाहिँ दुई चारवटा शब्दहरू हामी सबैले सुनौँ र मन्तव्य गर्नको लागि म उहाँलाई अनुरोध गर्दछु। मेरो परिचय दिनु पर्दाखेरि म चितवन जिल्ला भरतपुर 18 मेरो घर। म आइता सिंह लामा हो। चितवन जिल्ला भरतपुर 18। अब हाम्रो संयोजकजी अथवा प्रवीण गाफीज्यू उहाँ आफ्नो दुईटा शब्द मन्तव्य मिठो मन्तव्य राख्नुहुनेछ। धन्यवाद।
धन्यवाद सरलाई र उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी घुम्दै घुम्दै चितवनमा आइपुगेका छौँ र यहाँ हाम्रो सरहरूले साथीहरूले यतातिर ड्याम यसो हेर्न जाउँ भनेर चाहिँ हामी आएको छौँ र तपाईँहरू छोटो समयमा पनि धेरै भेला हुनुभएको रहेछ। यहाँहरूले देखाउनु भएको सम्मान, गर्नुभएको स्वागतप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मैले धेरै कुरा भन्न चाहन्न। यहाँ हामी सबैजना राम्रा मनका मान्छेहरूले यो देशलाई पनि राम्रो बनाउनु पर्छ। देश कता कता छताछुल्ल भाताभुङ्ग भएको जस्तो देखिन्छ होइन? त्यस्तो संस्कृति लिएर कामले मात्रै हामीलाई जोड्दो रहेछ भन्ने मेरो बुझाइ छ। किनभने गफ सुन्न कोही पनि आउँदैन।